त 10 मिनट भइसक्यो, आउँदैन त हौ।
आमामा आज त कम्ता ढिलो भइसक्यो मलाई त मार्छ होला हौ मेरो त गर्लफ्रेन्डले पनि। हेलो
हेलो,
हेलो,
यत्रो टाइम भइसक्यो, कति ढिलो आएको तपाईँ?
कम्ता काम थिएन हेर्नु नि, अब अफिसको काम, घरको काम पनि गर्नै परेको छ अन्त। अब तिमीलाई लिएर जाउँ भने भएको छैन अहिले फिलहाल।
छ्या, तपाईँ चाहिँ नजिस्किबस्नु है, मेरो कल आयो, एकछिन म गएर।
हुन्छ गइकन आउनु त्यसो भए।
यसलाई मैले छोडेर त राम्रै गरेछु हौ, अहिले मेरो लाइफ कस्तो राम्रो भइरहेको छ, राम्रै भएछ त्यसलाई छोडेको पनि। थुक्का यो त यहीँ पो रहेछ हौ। छ्या, तँ चाहिँ यहाँ के गरेको?
म यहाँ जेसुकै गरौँ न, तँलाई के को मतलब छ भन त? म यहाँनिर बसौँ कि उठौँ कि राखौँ कि तँलाई के मतलब छ भन त?
तेरो अनुहार हेर्नु पर्यो मेरो दिन बिग्रिन्छ बुझिस्। मैले तँलाई जस्तो छोडेको त्यस्तै रहेछस्, लुगा पनि त्यही त्यस्तै ड्रेसअप। मेरो जिन्दगी त तँलाई छोडेर एकदम राम्रो भएको छ बुझिस्, म एकदम खुसी छु तँलाई छोडेर।
ओ my God, तँलाई मेरो अनुहार चाहिँ कहिले हेर भनेर भनेको थिएँ? तेरो आफ्नो यो सकल तैँले यो अनुहार तैँले देखेको छस्? तैँले आफ्नो अनुहारमा गएर हेरेको छस्?
मेरो अनुहारको कुराहरू तेरो हेर न पहिला, बाँदर जस्तो अनुहार बोकेर
म चाहिँ बाई बर्थ म पनि ह्यान्डसम जन्मेको बुझिस्।
पुरा बेसी ह्यान्डसम भएर मैले तँलाई छोडेर गएको, तँ बेसी ह्यान्डसम भइस् नि त लु मेरो लागि।
तँ अहिले आएर मेरो हुलियालाई, पहिला पनि मेरो हुलियासँग तैँले मलाई जजमेन्ट गरिस्, अहिले पनि तैँले मेरो हुलियालाई देखेर जजमेन्ट गर्दैछस्।
अब हुलिया राम्रो भए पो मान्छे पनि राम्रो देख्छ त नि, हेर्दै बाँदर जस्तो लुगा लाउँछ त्यस्तै, अन्त को मान्छ तँसँग बस्नु लु भन त।
जो जो भए पनि बस्नु त बसिरहेको छैन मसँग।
बित्थामा तेरो अनुहार हेरेर मेरो दिनै खराब भयो आज। छ्या, तँसँग त के बाजी बस्नु। छ्या, यो कुकुर पनि आइपुग्दैन त, कहाँ गएछ हौ?
कुकुर भन्ने बित्तिकै आइपुगिहाल्यो त कुकुर, किन ढुस्स परेर बसिरहेको?
छ्या, यो लुगा नलगा भने कतिपल्ट भनिसक्यो, जहिले यही लुगा, रिसै उठ्दो।
के चाहिँ भयो त यही लुगा आउँदा लिएर आउँदा लगाएर आउँदा पनि?
तँ माग्ने हो, तेरो लुगा छैन अरू?
अब मैले एउटै लुगा लगाएर आएँ भने मेरो अनुहार चेन्ज भएको छैन होइन?
त्यही माथि ढिलो हुन्छ। टाइम कति भयो याद छ? तेरो लागि म दिनैभरि पर्खिबस्नु यहाँ?
अब त्यति पर्खिनु सक्दैन। तिमीहरू मेकअप गर्दाखेरि हामी पर्खिँदैन? मेकअप गर्दा 1-1.5 घन्टा लगाउँदाखेरि चाहिँ हुने, एकछिन मेरो लागि पर्खिँदाखेरि चाहिँ
तेरो लागि पर्खिन सक्दिनँ मेरो जिन्दगीमा बुझिस्, मेरो थुप्रो काम हुन्छ।
न ल ल नपर्खिबस् त्यसो भए।
रिसै उठ्दो। यस्तै पारा हो भने म तँसँग बस्दिनँ, मेरो पनि त इज्जत हुन्छ, मेरो साथीहरूसँग मलाई सरम हुँदैन।
हे भगवान्, लु मैले चाहिँ तेरो लागि चाहिँ मैले चाहिँ के चाहिँ गरिनँ? लु इज्जतको कुरा गर्दैछु। लु मैले यो के नराम्रो लुगा लगाएर आएको छु?
नराम्रो भनेको होइन, एउटै लुगा जहिले लगाएर आउँदा मेरो साथीहरूसँग के हुन्छ इम्प्रेसन सोच त।
ओ my God, अब म तेरो साथीको लागि म ह्यान्डसम भएर म मेरो ड्रेसअप चेन्ज, यो मेरो हुलिया चेन्ज गरेर म तेरो साथीको लागि म चेन्ज भइदिनु होला।
मेरो साथीहरूको बोयफ्रेन्ड कति राम्रो राम्रो लुगाहरू लगाएर आउँछ, तैँले के गरेको छस् अहिले भन्दा? केही गरिदिएको छैनस् मेरो लागि। जहिले एउटै लुगा लगाएर आउँछ, मैले दियो भने दियो, नभए छैन।
अहिले मेरोमा फिलहाल म कमाउँदिनँ, म केही गर्दिनँ भनेर तैँले यति साह्रो नभन्। तँ कमाउँछस्, म कमाउँदिनँ।
तँसँग त म बस्दिनँ होला हौ। छ्या, मेरो त जिन्दगी नै बर्बाद भयो जस्तो लाग्छ तँसँग बसेर त।
ओ गड, मैले गर्दाखेरि बर्बाद भयो तेरो जिन्दगी।
तैँले गर्दै हो, तेरो हुलिया ठिक गर्न, जहिले राम्रोको लागि राम्रो लुगा लगा, अलिक लुगा फेर्दै लगा भन्दा मान्दैन।
लु लुगा फेर्दै आउँदाखेरि चाहिँ मैले तँलाई रेस्पेक्ट गरिरहेको छु होइन, साथीको छेउमा पनि रेस्पेक्ट गरिरहेको छु। लु मैले मेरो ड्रेसिङ चेन्ज मैले चेन्ज गरेर आउँदाखेरि के फरक हुन्छ हो किन भन्?
रेस्पेक्टको मलाई केही मतलब छैन बुझिस्, हेर्दा चिटिक्कै देख्नु पर्यो मेरो लागि चाहिँ, मेरो लेभलको हुनु पर्यो नि त, मसँग म्याच गर्नु पर्यो।
तिमीहरूलाई चाहिँ नि कस्तो खालको केटा मन पर्दो रहेछ भन्दाखेरि चाहिँ हुलिया सुलिया चेन्ज हुने खालको, सधैँभरि चेन्ज गर्ने, त्यहाँबाट पड्काउँदै हिँड्ने खालको तिमीहरूलाई बोयफ्रेन्ड चाहिँ तिमीहरूको साथमा चाहिँ त्यस्तो हुनुपर्ने रहेछ।
तेरो सोच त्यस्तो हौ। छ्या, मलाई त हेर्दा राम्रो चाहियो, मैले भनेको सबै काम गरोस्, मलाई कता कता लैजाओस्, त्यति हो। तेरो चाहिँ अब ज्यादाले भयो ल।
मेरो लाइफ त यो केटी बस्छ होला भनेर मैले सोचेको थिएँ, यो केटीले पनि मलाई छोडेर गयो। मैले मेरो लाइफको सब कुछ मैले उसलाई ठानिसकेको थिएँ। अब म यो संसारमा बाँच्नु के नै छ र, बरु मर्नु नै म मेरो लागि उचित सोच्छु म।
ला, के गर्नु भएको तपाईँले? के गर्नु भएको यस्तो? के गर्नुभएको तपाईँले यहाँ यस्तो? तपाईँले कस्तो कदम लिन आँट्नु भएको यहाँनिर?
जसलाई मैले माया गरेँ, जसलाई मैले मेरो सब कुछ मैले ठानेँ, म यो संसारमा मेरो बाँच्नुको किनै उद्देश्य छ र?
तर तपाईँले यस्तो काम गर्नु होइन नि त, त्यसको अरू धेरैवटा कुराहरू छ तपाईँले गर्नुपर्ने, सोच्नुपर्ने। तपाईँले के कदम लिनुभएको यस्तो?
म सक्दिनँ। जसलाई मैले मेरो सब कुछ मैले ठानेँ, मैले मेरो एन्ड, मेरो लाइफको म मेरो एन्डसम्म मैले उसलाई ठानिसकेको थिएँ।
उसले त मलाई यो हुलिया देखेर, मेरो यो हुलियालाई देखेर उसले मलाई आजको दिनमा गएर मलाई छोडेर जाँदैछ त म अरू कुरा मलाई केही दिमागमा केही आएन। मैले यो कदम मैले उठाऊ, यो कदम लियो भने सबै सायद मलाई लाग्छ कि सबै सकिन्छ होला भन्ने मलाई यो सोचेर यो सोचाइ आयो मेरो मनमा।
तपाईँको घरमा आमा छैन? तपाईँले आफ्नो आमाको बारेमा सोच्नुपर्छ, आमाको फिलिङ्सहरूको बारेमा सोच्नुपर्छ। तपाईँले यो कदम लिनुभन्दा तपाईँले अगाडि धेरैवटा मान्छेहरू सोच्नुपर्छ जसले तपाईँलाई माया गर्छ। त्यो केटी मात्रै होइन तपाईँको। त्यतिमा तपाईँले आफ्नो यत्रो समय लागेर आमाले मायाले तपाईँलाई जन्म दिनुभएको यो जीवनलाई खेरो फाल्नु हुँदैछ।
म मान्छु कि मेरो आमाले जन्म दिनुभएको भनेर जब कुनै केटीले कुनै मान्छेलाई एकदमै एकदमै ज्यादा माया गर्दाखेरि त्यो मान्छेले टुक्राएर लिएर जाँदाखेरि कतिको दर्द हुन्छ भन्ने कुरा मलाई आज महसुस भयो क्या। त्यो केटीले छोडेर जाँदा मेरोमा कोही छैन रहेछ भन्ने मैले त्यो महसुस मैले गरेँ।
आमामामा, मेरो बोयफ्रेन्डलाई त अनेक थरी सुनाएर गयो त। को हो त्यो केटी?
आफूले आफूलाई स्वर्गकी अप्सरा ठानेको होला नि साला, त्यसले मलाई छोडेर गयो, मलाई बालै परेर। मैले राम्रोभन्दा राम्रो केटी मैले पाएको छु। एभ्री डिजर्भ लाइक हुन्छ नि राइट वान, सबैले आफ्नो आफ्नो डिजर्भ राइट वान एउटा डिजर्भ गर्छ। मैले पनि मेरो पाइरहेको छु।
को हो त्यो केटी? तपाईँलाई त के के सुनाएर गयो त?
अब तिमीलाई थाहा भएकै कुरा हो, मेरो पहिलाको मेरो विगत, मेरो पहिलाको मेरो पास्टमा मेरो के भएको थियो भनेर तिमीलाई थाहा भएकै कुरा हो। मेरो पास्ट म कस्तो सिचुएसनदेखि गुज्रेर आएको, यो the only one जसले चाहिँ मलाई एउटा अपलिफ्ट गरेर यो लेभलसम्म तपाईँले पुऱ्याउनु भएको। ए छोडिदिनु न यो कुराहरू, आउँछ यस्तो मान्छेहरू आउँछ जान्छ नि त।
तर पनि त तपाईँ त अब मेरो बोयफ्रेन्ड हो नि त।
हजुर
के उसले चाहिँ के भन्नु खोजेको त्यसलाई त म
होइन, कहाँ यता आउनु के भएको तपाईँ चाहिँ यसो नगर्नु न। बल्ल बल्ल राम्रोसँग चल्दै गरेको छ, मेरो पास्ट हो, मैले ध्यान दिएको छुइनँ नि त। मेरो पास्ट हो, पास्टै हो, छोडिदिनुहोस् यो कुरा। बाजेले किन उयो गर्नुहुन्छ तपाईँ, किन यहाँनिर गएर तपाईँ किन इन्भल्भमेन्ट तपाईँ हुनुहुन्छ, छोडिदिनुहोस्। उसको लाइफ ऊ आफै जिउँछ, तपाईँ र हामी छ। So we are happy to each other, right? हामी दुईजना खुसी छ नि त, हो किन भन्नुहोस्?
छ्या, तपाईँ त्यस्तो के गर्नु है?
बेबी बेबी सुन्नु न, पर्खिनु न बेबी, पर्खिनु, किन रिसाएको तपाईँ चाहिँ? बेबी नरिसाउनु न, भयो त, म तपाईँलाई माया गर्छु, म तपाईँलाई माया गर्छु। हेर न, आम्मामा रिसाउँदा त फेरि कम्ता राम्रै देख्दैन रहेछ। कुन चाहिँ फाउन्डेसन लाउँछ?
म त रिसाएको एक्टिङ पो गरेको त हौ।
आम्मामा म त कम्ता साह्रो परेको जस्तो लागेन, फकाउनु पनि म त तिमीलाई र।
मैले तपाईँलाई के पो ल्याइदिएको छु?
के चाहिँ ल्याइदियो नि तिमीले मलाई?
सरप्राइज!
ओ my God, मैले एक्सपेक्ट पनि राखेको थिइनँ।
तपाईँलाई गिफ्ट, नयाँ घडी।
Wow, so nice.
आउनुहोस्, म लगाइदिन्छु। खै तपाईँको लेफ्ट ह्यान्ड दिनुहोस् त।
लेफ्टमा त के राइट पनि दिइहाल्छु नि यस्तो पायो भने त। Wow, thank you so much. लाइफमा यसरी मलाई कहिले पनि यसरी मलाई गिफ्ट यो त मेरो लागि फर्स्ट टाइम हो। तिमीले मलाई आज यो एउटा सरप्राइज एउटा गिफ्ट दिएर तिमीले गर्यो। I love you.
छ्या, तपाईँ नजिकै बस्नु न हौ।
ओहो, लजाएर त गयो त। घाम पनि कम्ता छैन हौ है।
पुरा गरम भयो।
त्यही त गरम भयो। जाउँ है अब, हुन्छ।
हुन्छ।